सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। सुदन गुरुङै आउनुपर्छ।
किन दाजु सुदन गुरुङ किन चाहियो?
होइन, सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के, सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ सी जिनपिङले, झाँटेर पठाए,
थर्काएर पठाए,
थर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाई हो। किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स तिर्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। यी तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, र बालेनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोगेको छ त्यत्तिकै है, भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छे जाँदा घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसुई, घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो। घन्टी
आजबाट मलामास पनि लाग्यो। आज मलामास पनि लाग्यो।
आजदेखि त त्यो बज्न पनि छोड्यो होइन, लाग्यो भनेपछि होइन झापातिर त घन्टी चोर्न थालेछ। के हो यो मोलावास भनेको? पहिला जेसुकै भयो भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैका कपाल यसरी पाटा मुडेका छन्,
भाले जस्ता छन् होइन कपाल।
कोही भालेको। गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्। डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
होइन। त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ, यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि, श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू देशमा श्रम स्वीकृति दिने भनेपछि त 15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृति दिएर, यहाँ त रोजगारीको कुरै छैन। भनेपछि आम नेपालीको चाहना के थियो भन्दाखेरि पुराना राजनीतिक दलले रोजगारी दिएनन्, भ्रष्टाचार मात्रै गरे, युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजा गरेका छन्, भोट मात्रै बदलेको नि, पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले रासपालाई गाउँमा सङ्गठन बनाउन मान्छे भेला हुन छोडे, पत्याउनै छोडे। किनभने कुनै पनि देशको प्रधानमन्त्री हेरेर त्यो देशको मान्छेले लगानी गर्छ क्या। एउटा आर्मी क्याम्पमा कर्नेल गुनाको आर्मी क्याम्प हुन्छ, सेनापति कस्तो छ त्यो हेरेर मान्छेले त्यहाँ कुरा गर्छ नि। देशको प्रधानमन्त्रीलाई हेरेर मान्छेले चाहिँ खरबौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, या 1 रुपियाँ भए पनि लगानी गर्ने कि नगर्ने, विदेशी लगानीकर्ता आउने कि नआउने, नेपालमै भएका लगानीकर्ताले काम गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, हो कि होइन? जस्तो अहिले यो स्थिति कहाँ देखियो त? देखिएन। सुरुकै दिनमा मैले त भनेको थिएँ सबैभन्दा बढी भोट हाम्रा सुकुहरूले हाले। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, र बालेनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोगेको छ त्यत्तिकै है, भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छे जाँदा घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसुई, घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो। मन्दिरका घन्टी पनि लगेछन् अहिले त मान्छेले हटाए घन्टी।
आजबाट मलामास पनि लाग्यो। आज मलामास पनि लाग्यो।
आजदेखि त त्यो बज्न पनि छोड्यो होइन, लाग्यो भनेपछि होइन झापातिर त घन्टी चोर्न थालेछ। के हो यो मोलावास भनेको?
आजदेखि पूजा गर्नु हुँदैन के, आजदेखि
ए अब झापामा अहिले सबै मन्दिरका घन्टी चोरे अरे। घन्टी चोरे भनेको घन्टी एलर्जी भएर फ्याँके। घन्टी छैन अहिले झापामा मन्दिरमा। मान्छेलाई त्यो घन्टी यस्तो छ। एकजना मेरो दाइ हुनुहुन्थ्यो है, मिङमिङ चाउचाउ भन्ने खोलेको थियो, त्यो मिङमिङ चाउचाउ डुबेर ब्याङ्कले घर जग्गा लिलाम गर्न ब्ल्याक लिस्टमा निकालेपछि नि विरक्तिएर चाहिँ नि दाइ हिँडेको। अनि यो माथि डाँडामा पुगेपछि नि एकछिनमा खाउँला, बिहानदेखि यहाँ साँच्चैको कुरा भन्दैछु, बिहानदेखि घरबाट विरक्तिएर हिँडेको मान्छे माथि डाँडामा पुगेपछि भोक लागेछ। अनि भोक लागेपछि नि सोधेछन् त्यहाँ रेस्टुरेन्टमा के छ खानेकुरा भन्दाखेरि चाउचाउ छ भनेछन्। चाउचाउ भन्ने बित्तिकै जुरुक्क उठेर हिँडेछन्, चाउचाउ त्यस्तो एलर्जी भयो। आज नेपाली जनतालाई घन्टी त्यस्तो एलर्जी भएको छ। घन्टी कति दिनमा भन्दाखेरि 50-52 दिनमा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ नि, हामीले विरोध गरे जस्तो हुन्छ होला। विरोध त हिजो पनि हामीले नराम्रो काम गर्नेको गरेका थियौँ, आज पनि हामीले जे देख्यौँ विरोध गऱ्यौँ। हामीले उहाँहरूलाई भनेको थिएन नि पहिला गरिबका घरमा गएर डोजर लगा भनेर। अहिले तपाईँको यो बजारमा रङ गर्ने मान्छे भेटिँदैन, भारी बोक्ने मजदुर भेटिँदैन, घर बनाउने भडिया मजदुर भेट्न छोडियो। किनभने त्यो लेभलको मान्छेहरू त सबै त्यही टोलमा नै बस्थ्यो होइन। एकछिन त्यो त्यहाँ बस्थ्यो।
के सोध्नु मलाई?
त्यसले गर्दाखेरि अब भान्जीले अहिले यो जुन गरेका छ, भान्जीले हेर्नुहोस् त रौतहटमा गएर घाँस सुद्धा काटिदिएको हो नि होइन भान्जी?
हजुर होइन, त्यस्तो त्यस्तो त्यस्तो
घाँस सुद्धा काटिदिएको हो नि होइन, खेर होइन, काटिदिएको हो नि त, मान्छेको दुःख बुझेको हो नि त, बिउ उखालेको हो नि त। होइन होइन,
म नि गाउँमै हुर्केर आएको मान्छे हो, त्यस्तो लाग्दैन क्या मलाई।
एकछिन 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 गाउँमै होइन, एकछिन म भन्दैछु त, त्यो भनेको के छ भने अनुभव।
मैले गरेको हो,
एकछिन एकछिन म भन्दैछु त, अनुभव लिएको हो नि त। एकछिन जनताहरूले कसरी काम गर्दो रहेछन् उहाँले गरेर हेर्नुभयो नि त, हँसिया कसरी चलाउँदो रहेछन्, रोटी कसरी हाल्दो रहेछन्, जुलपी होइन, जुलपी अब ऋषिजीले नि यहाँ यस्तो एउटा विरासत छोडेर गएर जुलपी हालेको त देख्नुभयो नि तपाईँहरूले, चटपटे बनाएको।
जनताको काम गरेको, तेह्रथुममै गरेर आएको जन्मेको मान्छे,
काठमाडौँमा धादिङमा हुर्केको मान्छेले साइकल कुदाएको हुँदैन क्या काठमाडौँमा, तर त्यहाँ गएर साइकल पनि कुदाउनु भयो नि त।
त्यो ठुलो कुरै होइन नि, त्यो ठुलो कुरा होइन।
किनभने मान्छेको पीडा कस्तो रहेछ त साइकल कुदाउँदा, त्यो अनुभव गरेको हो नि त। एउटा नेताले अनुभव लिनुपर्ने लिएको हो नि त, हो कि होइन?
त्यो पहिला गरेकै, गाउँमा हुर्केको मान्छे त पहिला गरेकै कुरा हो नि।
होइन, त्यसले
चलाएको अरे साइकल।
साइकल चलाउनु, घाँस काट्नु ठुलो कुरै होइन।
गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, भान्जीले अहिले जुन काम गरेको छ, एकपल्ट देशभरि रहनुभएका विदेशभरि रहनुभएका, अब मलाई जहाँसम्म लाग्छ यो कफी सपमा जो पनि एकपल्ट आउँछ, यो सरकारको नीति तथा कार्यक्रम हो। सरकार भनेको कसको भने बालेन सरकार, बालेनजीको हो। बालेनजीकोले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनेमा बालेनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालेनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि त, सदनबाट आयो। सदन त मालबजार जस्तो भयो,
मालबजार कस्तो मालबजार भनेको चाहिँ
क्लियर। मालबजार अब हुन्छ नि त, अब मालबजार मालगाडी होइन, अब के भयो। त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भयो भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैका कपाल यसरी पाटा मुडेका छन्,
भाले जस्ता छन् होइन कपाल।
कोही भालेको।
भाले
यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, अब राष्ट्रपतिले गरेको नीति तथा कार्यक्रममा बालेनजी बस्नु भएन, भोलिपल्ट लडाइँ भयो, पर्सिपल्ट यो हेडेक हुन्छ भनेर राष्ट्रिय सभाले पनि पास गरिदियो होइन। राष्ट्रिय सभामा के थिए भन्दाखेरि अलिकति अनुभवी थिए, यो आलो ठिटो, यो लफडा नगरौँ, बरु पास गरिदिउँ, विवाद नल्याउँ भनेर उनीहरूले पास गरिदिए। तर मैले बुझेको कुरो के छ भन्दाखेरि आज सेना पनि खुसी छैन, निजामती कर्मचारी कोही खुसी छैन, पुलिस प्रशासन कोही खुसी छैन। अब सबैले के हेरेर बसेका छन् भने दुईवटा कुरा, एउटा बजेट, नीति तथा कार्यक्रम मात्रै ल्याएर भएन नि, त्यो बजेट ल्याउनु पर्यो त्यो पुरा गर्नलाई होइन। बजेट पछाडि 100 दिन पुगेका दिनदेखि नि अनि सबैजना बोल्न थाल्छन्, त्यतिखेरको बोलाइमा अनि के हुन्छ भन्ने कुरो थाहा हुन्छ।
होइन, यो नीति तथा कार्यक्रमको कुरो चाहिँ
जस्तो प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुनुपर्ने कुरामा नि अलिकति त्यो चाहिँ
मैले तपाईँलाई एउटा कुरा भने त अस्ति नै, यो भनेको जनताको सरकार होइन, जनताको सरकार यस्तो हुँदैन, यो त ल्याइएको सरकार हो। सिंहदरबार सर्वोच्चमा आगो लगाएर ल्याएको यार चिज, मैले त्यतिखेरै भनेको होइन।
होइन, भोट त फेरि भोट त जनताले नै हालेको होला।
होइन, भोट जनताले हाले कसले हाले त्यो हामीलाई पनि थाहा छ कि सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या, हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन्। भोट कति खस्यो? भोट त तपाईँको 40% पनि खसेको छैन। भोट कहाँ खस्यो?
कसले हाल्यो त भोट?
भोट हाल्न यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो?
कहाँबाट आयो बाक्सामा त्यत्रो भोट त?
त्यो झरेको मत जित्यो भने फेरि जतिले हाले हाल्न त हाले नि।
कसले हाल्यो?
होइन, जतिले हाले तर भोट जति खस्नु पर्थ्यो नि खसेन, त्यति बुझ्नु न कुरो।
अब दुर्गा चाहिँ
भोट आयो, अब सेटिङमा आइहाल्छ नि।
अब यो सबै कुरा भयो होइन, तपाईँ अभियान पनि चलाउनु भयो, तपाईँको अभियानमा कहिले भान्जीलाई लिएर जाने?
म त सधैँ छु नि मामाको साथमा।
दुर्गा प्रसाईको अभियान
होइन, मेरो यस्तो छ नि, मेरो अभियान भनेको पार्टी होइन, हाम्रो अभियान भनेको पार्टी होइन,
प्रभावशाली
पार्टी होइन,
अभियान सबैको हो, होइन, सबैको हो।
व्यक्ति
अब हामीले अभियानलाई केही समय पछाडि होइन देशको प्रतिपक्षको रूपमा त आज हामीले उभिनु परेकै छ होइन।
हो,
त्यसले गर्दाखेरि केही समयमा हामी राम्रैसँगले होइन खडा हुने तयारी गर्दैछौँ।
भान्जीलाई पनि साथमै लिएर
होइन, भान्जीलाई अब यसो भन्छु, म भान्जीलाई बोलाउँदिनँ, आउनु पऱ्यो भनेर भान्जी आफै आउनुहुन्छ।
मामाको साथमा भान्जीसँग हुन्छु, सधैँ हुन्छु नि, सधैँ साथमा छु।
अभियान हो नि त, अभियानमा त आफै आउनु पऱ्यो नि त, अभियान त सबैको साझा हो नि।
अँ अँ
एउटा मामा भान्जीको रोलमा फिल्म पनि बनाइदिने हो भने साह्रो असाध्यै हिट हुन्थ्यो।
तिमी चाहिँ नजिस्क न यस्तो कुरामा।
होइन, त्यस्तो कुरा हो, सही भन्नुभयो मामाले।
के छ यो छाती थाप्ने विषयमा दुईजनाको ज्यान जाँदा पनि सभापतिज्यू अहिले मौन हुनुहुन्छ, हामी केही गर्छौँ भन्नुहुन्छ, तर
तपाईँलाई म अब आज एउटा साथ राम्रो प्रश्न सोध्नुभयो। रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको एक महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर भन्छ।
प्लेन चार्टर गरेर
यहाँ सुन्नुहोस्, दुईटा पासपोर्ट बनाएको त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्कै गर्लफ्रेन्ड बनायो, त्यहाँ पनि बच्चा जन्मियो भन्छन्, त्यो पनि मैले कहाँ भने भन्छन्।
तिनवटा त स्वीकार्नु भएको छ।
तिनवटा त होइन, अब यो धेरै कुरा छ होइन, धेरै कुरा छ होइन झन्।
व्यक्तिगत कुरा नगरौँ न, सभाभित्रको मान्छेले
अब अहिले आएर होइन, अहिले आएर व्यक्तिगत कुरा होइन नि, उनीहरू त सार्वजनिक मान्छे हो, उनीहरू सार्वजनिक जनताको भोट लिएर आएको, हामी हो व्यक्तिगत भनेको, हामीले कसैको भोट लिएको छैन।
अनि भोलि तपाईँको बारेमा पनि उठ्छ प्रश्न, ठाउँमा पुगेपछि
त्यस्तो होइन, मेरो विषयमा उठाउनु होइन, ल्याउनु न, मैले भने त मेरो विषयमा ल्याएँ नि त, मैले भनेको छु त घर किनेर राख्छु भनेर मैले पहिल्यै भनेको छु त, म त्यो लावारिस बनाएर छोड्दिनँ नि छ भने। हेर्नुहोस्, अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्, डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्, गृहमन्त्रीले चिठीबाट पठाएको छ। गृहमन्त्री कसको भन्दाखेरि रासपाको वरिष्ठ नेता होइन। अर्को देखिहाल्नुभयो भट्टु जस्तो अनुहार, छाती थाप्छु हो कि होइन? हिँडाइ पनि हेर्नुहोस्, अब तपाईँ बुझ्नुहोस् न, रङ्गिला भन्छ नि, रङ्गिला मालबजारका मान्छेहरू, मालबजारका मान्छेहरू हुन्, यिनीहरू के को ऊ हुन्। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने कि छाती छ। हजुर, अस्ति मैले भनिहालेँ नि, किन पटक पटक भन्नु होइन?
नाम किन भन्नु, मिलाएर बुझौँ।
होइन, तपाईँ संसदभित्र रेस्लिङ खेल्न खोजेको छ होइन, संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जाने।
संसदभित्र रेस्लिङ खेल्न खोजेको मान्छे।
संसद भनेको त के हो थाहा छ? चडक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चडक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चडक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र,
कम्फर्टेबल, अस्ति एकजना माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
के को कम्फर्टेबल? अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जानु न, त्यहीँभित्र सबै कुरा हुन्छ त्यहाँ।
के हुन्छ? खुट्टा पनि हुन्छ हाम्रो संसदमा।
अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो,
के लभ स्टोरी भन्नु लभ स्टोरी सुरु हुन्छ।
के देखाएको थियो? अब तपाईँहरू फेरि वार त्यो खिच्न जानुहुन्छ, फेरि कति हो यो संसद भवनमै मात्रै नबस्नुहोस् न, तपाईँहरू गाउँ गाउँमा जानु न, गरिबको पीडा बुझ्नलाई भनेको। प्रभु म तपाईँहरूसँग अनुरोध गर्छु, यो मालबजारको फोटो खिच्न नजानुहोस् क्या तपाईँहरू। अब त्यो त जम्मै एआई त हो नि। ल त्यही हो कुरो, हस्
सकौँ सकौँ, ल ल सकौँ दाइ।
एउटा सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा प्रश्न छ क्या मेरो चाहिँ।
ए
अस्ति तपाईँले खगेन्द्र सुनारलाई भट्टु जस्तो अनुहार भन्नुभयो, कालो चस्मा लाउने अनुहारभन्दा पनि ठुलो चस्मा लाउनेहरू भन्नुभयो।
भन्नु न।
त्यही कुरा मैले खगेन्द्र सुनारलाई भने क्या, तपाईँलाई त दुर्गा प्रसाईले यो टिप्पणी गर्नुभएको छ भने उहाँले 10 चोटि क्वेसनले रिपिट गर्दा पनि प्रतिक्रिया दिनु भएन।
भनेको मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले समेत टिप्पणी गर्नै नहुने स्थितिमा पुगाइदिएछन्।
त्यस्तो होइन, त्यस्तो होइन।
टिप्पणी हो।
के छ अरे भन्दाखेरि अहिले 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 होइन, यस्तो यस्तो
खगेन्द्र सुनारले पनि स्किप गर्नु लाग्यो तपाईँको
त्यो त पाइहाल्छ,
उहाँ के हो कसो हो त्यो छोडिदिनु न। कोही यहाँ तपाईँले एउटा कुरो के छ भने नि, बालासाहेब ठाकरे सुन्नु भएको छ तपाईँले बम्बईको? एक्लैले नि भारत हल्लाएर बसेको थियो नि, नेपालको पनि दुर्गा प्रसाई त्यही नै हो।
त्यस्तै हो। ल
तिनीहरूको हैसियत र हाम्रो हैसियतमा फरक छ। अहिले हिँड्नु न तिनीहरू बाटोमा, अहिले म बाटोमा हिँड्छु, हिँड्नुहोस् न उनीहरूको प्रधानमन्त्री बाटोमा म हिँड्छु यत्तिकै।
उहाँले चाहिँ दुर्गा प्रसाईलाई टिप्पणी गर्न चाहन्न भने।
ए त्यो फोकटे कुरा
जस्तो नि दुर्गा प्रसाईज्यू, अहिले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन बन्द गर्नका लागि सरकारले एउटा कमिटी समिति तयार गरेको छ होइन, के छ यो?
संसदीय छानबिन
त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि राजसभाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ नै हो?
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ।
किन किन आउनुपर्छ सुदन गुरुङ नै?
फेरि दुर्गा प्रसाईलाई पनि यो सुदन गुरुङै आयो जस्तो आयो हुन्थ्यो जस्तो लागेको छ।
के अरे सुदन गुरुङै आउनुपर्छ।
सुदन गुरुङै आयो हुन्थ्यो किन त, किन दाजु सुदन गुरुङै किन चाहियो?
होइन सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के, सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ।
सुदन गुरुङ आयो भने दुर्गा प्रसाईको एजेन्डा उनले कार्यान्वयन गर्छन्।
अब यो स्टार बोसको कफी खान बाँकी नै छ भाग्य भागमा। एउटा प्रश्न राखौँ
खाइहाल्छ नि त यार, एउटै कुरा
यो अन्तर्राष्ट्रिय
काम गर्दैछु क्या एकछिन।
एकछिन एकछिन कफी खानुहुन्छ, मामाको प्रतिक्रिया सुन्नु होला है। कफी खाँदा ल्याउनु न भनेको।
केही बुझिएन पुरा। यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाई हो। किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स तिर्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। म यिनीहरू जस्तो फिरङ्गी होइन। सुन्नुहोस् सुन्नुहोस्, लिपुलेक लिम्पिया धुराको विषयमा मेरो कुरा के छ त्यहाँ सुन्नु न। अस्ति ग्रेटर नेपालको नक्सा कसले झुन्याएको? अमेरिकन एम्बेसेडर आएर कसले झुन्याएको? बालेनले होइन, मैले त होइन नि। तर म के भन्छु भने नि, नेपाली सेनालाई बालेन सरकारले लिम्पिया धुरा लिपुलेकमा पठाउनु पर्ने, धोबी खोलाका किनारमा यो सुकुम्बासीको नामावली सङ्कलन गर्न पठाएको छ क्या, चित्त दुखाइ त्यहाँ हो। मेरो भनाइ के हो भनेदेखि तिमीले अस्ति मैले भने त, यदि बालेनजी तपाईँले अध्यादेशै ल्याउनु पर्थ्यो भने नि 10,000 सेना लिम्पिया धुरा लिपुलेक पठाउँछु लड्नको लागि भनेर त्यो अध्यादेश चाहिँ ल्याउनु न, जनताले अनुमोदन गर्छ, राष्ट्रपतिले पनि पर्दैन भन्ने मान्छे म हुँ, हो कि होइन? ग्रेटर नेपालको लागि कहिले निस्किने? म पनि निस्किन्छु, निस्क्यौँ त, म निस्किन तयार। मैले अघि भने न, म एउटा जिम्मेवार नेपाली भएको नाताले के भन्छु भने लिम्पिया धुरा लिपुलेक कहिले फर्काउने? ओली सरकारले त नक्सामा ल्याएकै हो नि त, सदनबाट पास गरेकै हो नि त, अब त त्यो त परेन। त्यो भूमि फिर्ता गर्ने काम बालेनजी तपाईँको हो, तपाईँको हो, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँले सोधेको प्रश्नमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने म अरूको जस्तो विश्लेषण गर्दिनँ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ सी जिनपिङले, झाँटेर पठाए,
फर्काएर पठाए,
थर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। ल नयाँ होइन, त्यो आइसक्यो त,
त्यो त नयाँ कुरा आयो त।
भनेको तपाईँलाई चाइनिज एम्बेसीले यो कुरा बतायो
सत्य हो। होइन, मैले यो कुरा मैले अहिले मैले हिजो त्यो मैले तपाईँलाई भनेको थिएँ नि, म पहिला बुझ्छु भनेको। यथार्थ कुरो के हो भन्दाखेरि ताइवान हाम्रै हो भन्यो चाइनाले, ताइवान ऊ भयो, इरानमा मिलाइदिनु पर्यो भनेर चाहिँ नि भन्यो ट्रम्पले।
ट्रम्पले।
ट्रम्पहरू यसरी हिजो एउटा कुरो के बुझ्नु भने ट्रम्पलाई लिन सी जिनपिङ गए, एयरपोर्ट गएनन्, पुर्याउन पनि गएनन्। नम्बर एक। नम्बर दुई कुरा हेर्नुहोस् है, एक लिन जानु पर्थ्यो गएनन्, दुई पुर्याउन जानु पर्थ्यो गएनन्। अमेरिका आर्थिक रूपले जर्जर स्थितिमा पुग्यो अहिले, र इरान अहिले अमेरिकालाई घाँडो भयो। भइसकेपछि त्यहाँबाट कसरी पन्सिने भनेर गलेर अमेरिका त्यहाँ गएको र उसले पढाइवरी पठाइदियो, ताइवान मेरो हो, त्यहाँ तलमाथि भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि थ्रेट दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो, चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछन् कि रहन्छन्? हामी कहाँ डिपेन्डेन्ट छौँ? पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छ, हामी भारतको दलाल होइनौँ, हामी अमेरिकाको पनि दलाल होइनौँ, म त नेपाली हुँ।
इतिहास हेर्दाखेरि प्रशस्त प्रमाण भेटिए नेपाल सेना सीमाविदहरूले राखिरहनु भएको छ।
अब यो भारतले शक्तिका भरमा नेपाललाई साँच्चै च्यातेर राख्ने हो।
होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। हस्, नमस्ते।